अत्यन्तै राम्रो आशीर्वाद दिनुभयो, स्याबास भन्नुभयो कि हामीले यति यस्तो टाइपको नेपाली फिल्म हेरेका थिएनौँ। मलाई स्पेसली मलाई बधाई दिनुभयो कि तपाईँले यस्तो सिनेमा बनाइदिनु भयो हामीलाई, हामी नेपाली आम दर्शकलाई भनेर चाहिँ जति जति मान्छेसँग मैले दर्शकसँग भेटेको छु उहाँले मलाई बधाई दिनुभएको छ कि तपाईँले हाम्रो नेपाली चाहिँ फिल्म इन्डस्ट्रीमा एउटा यस्तो खालको सिनेमा भेटाइदिनु भयो, तपाईँले स्याबास छ भनेर स्याबास दिनुभयो, हाम्रो आशीर्वाद छ भनेर आशीर्वाद दिनुभयो। जति जति सिनेमा हेर्नुभयो अत्यन्तै मलाई मन पराइदिनु भयो। चाहिँ त्योभन्दा ठुलो कुरा त मेरो लागि केही पनि लाग्दैन।
आज बिहिबारको पनि स्टिल हिट गरेको छ, त्यस प्रकार कतिवटा स्क्रिनमा लागेको छ?
अहिलेसम्म 106वटामा छ, 106वटामा छ। जहाँ जहाँ लागेको छ त्यहाँ हाउसफुल छ। अनि कति ठाउँमा लागेको छैन, जस्तो वीरगन्जदेखि थुप्रै ठाउँमा चाहिँ हाम्रो ठाउँमा लागेन भनेर त्यहाँ बार बार मलाई खबर आइरहेछ। मैले चाहिँ आज छठ पूजा भएर होला सायद त्यहाँ उहाँहरूको चाहिँ प्रान्तीय फिल्महरू लाग्छ होला, त्यही भएर पनि मैले बुझ्दा त्यो लाग्यो, सायद त्यो ठाउँमा पनि भोलिदेखि चल्छ होला। अनि जहाँ जहाँ चल्यो, चाहे नारायणघाट, बुटवल, हेटौँडा, चाहिँ पोखरा हाउसफुल छ, टिकट नपाएर चाहिँ फर्किरहेको अवस्था छ। यहाँ पनि त्यहाँ अहिले पनि कति टिकट नपाएर चाहिँ फर्किन भएको छ, भोलिको टिकट लिनु भएको छ। आज चाहिँ यो अफ डे पनि हो, किन बिहिबार अक्सर चाहिँ दर्शकहरूलाई के थाहा हुन्छ भनेदेखि शुक्रबार सिनेमा रिलिज हुन्छ भन्ने छ। तर आजको अफ डेमा पनि यति धेरै चाहिँ मास, यति धेरै स्याबासी पाएँ मैले कि अत्यन्तै शब्द छैन, म शब्दमा बयान गर्न सक्दिनँ।
भनेपछि तपाईँले आफ्नो ठाउँमा पनि सबैले प्रयास गरेको छ।
अत्यन्तै म चाहेको त्यही थिएँ कि मैले जुन सिनेमा बनाउँछु व्यावसायिक के गर्छ मलाई त्यो त्यति धेरै म्याटर लाग्दैन, तर जस जसले हेर्नुहुन्छ मलाई स्याबासी दिउन् कि रमेश उप्रेती तैँले राम्रो सिनेमा बनाइस्, स्याबास त अगाडि बढ, म त हामी सधैँ तेरो साथमा छौँ भन्यो भने अझै हामी योभन्दा उत्कृष्ट टेक्निकल्ली पनि उत्कृष्ट चलचित्र चाहिँ बनाउन सक्छौँ। र रमेश उप्रेतीको बुझाइको सिनेमा के छ भने म सपना बेच्ने सिनेमा बनाउँछु, लार्जर देन लाइफ हो यो सिनेमा भनेको चाहिँ हामी अलिकति सिनेमा आँखालाई शीतल हुनुपर्छ, मनलाई आनन्द हुनुपर्छ, त्यो बुझाइको सिनेमा बनाएको आज सबैतिरबाट चाहिँ स्याबासी पाउँदाखेरि अत्यन्त खुसी छु।
कन्टेन्ट वाइज भन्दा पनि प्रोपर्टी वाइज अथवा रिच बनाउने धेरै प्रयास गरिएको हो, केही भने के गर्नु
जुन विषयवस्तु मैले उठाएँ त्यसलाई चाहिँ जस्टिफाई गर्न अलिकति रिस्क देखाउनै पर्ने है, यो रिस्क क्यानभास पनि हो, किनभने विषयवस्तु यति हेभी छ, किन मैले ग्ल्यामर फिल्ड बिजनेस आइकनहरूको टसल अलिकति कर्पोरेट लेभललाई पनि चाहिँ एड्रेस गरेको छु। त्यसपछि एउटा चाहिँ मेच्योर्ड मान्छेलाई चाहिँ अलिकति यङ केटीहरूले मन पराउने खालको विषयवस्तु जोडेको छु। त्यस कारण यो विषयवस्तुलाई जस्टिफाई गर्नलाई अलिकति मैले चाहिँ ल्याभिस देखाउनै पर्छ। गाह्रो भयो मलाई नेपालमा बनाउनलाई, किनभने हामी पर्याप्त मात्रामा स्टुडियोहरू छैन, हामीले सबैसँग माग्नुपर्छ। जति टफ भए पनि आज दर्शकहरूले हेर्दाखेरि मलाई एकदमै छाती कुराले एकजनाले त मलाई समातेर भन्नु, मेरो छाती नै गर्वले फुल्यो भन्नुभयो। योभन्दा ठुलो कुरा मलाई केही लाग्दैन, किनभने नेपाली फिल्म हेरेर आज मलाई गर्वले छाती फुल्छ भने मैले राम्रै काम गरेको छु, राम्रै चलचित्र बनाएको छु भन्ने कुराले पनि म एकदमै हर्षित छु।
के भन्नुहुन्छ दर्शकलाई?
Thank you दर्शकवृन्द, किनभने तपाईँले आज अत्यन्तै साथ दिनुभयो सुरुवातको दिनमा। चाहिँ सम्पूर्ण ती दर्शकहरूलाई हात जोडेर के भन्न चाहन्छु भने मैले एउटा चलचित्र बनाएको छु ऐश्वर्य, आजदेखि अल नेपाल रिलिज भइरहेछ। जहाँ जहाँ जसले हेर्नु भएको छैन आफ्नो समय अनुरूप मिलाएर यो अत्यन्तै राम्रो चलचित्र छ, म एउटा ग्यारेन्टी साथ भन्न सक्छु। आफ्नो नजिकको ठाउँमा गएर हलमा गएर हेरिदिनु होला र हेरेर मलाई फिडब्याक गर्नु होला, किनभने नहेरिकन यसको थाहा हुन्न, यसको चाहिँ वास्तविकता थाहा पाउनलाई हलमा जानै पर्छ होइन। कसै कुनै पनि व्यक्तिले अथवा कुनै पनि अडियन्सले भनेर हुँदैन, तपाईँ गएर हेर्नुहोस् अनि मलाई फिडब्याक दिनु होला। त्यही नै भन्न चाहन्छु, किनभने आखिर अन्ततको त हामीले चलचित्र बनाउने खेल्ने भनेको उहाँहरूको लागि हो, दर्शक श्रोताको लागि हो, उहाँहरू मेरो नजरमा भगवान् हुनुहुन्छ। सो यसरी नै मलाई माया दिनु होला। आज ओपनिङ डेमा एकदमै साथ दिनुभयो, अत्यन्त हर्षित छु। Thank you.